हेलो नमस्कार टाँसीले फ्याबुलो हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ म मेरो गाउँ सेपेटार भन्ने नामले चिनिने तपाईँलाई कति भ्लगमा पनि ल्याएको थियो भने चाहिँ म यहाँ आएको छु। यहाँ चाहिँ किन आएँ भन्दा तपाईँलाई यो आलु खेती सम्बन्धी चाहिँ तपाईँलाई केही जानकारी दिनु लागि चाहिँ म आज भ्लग लिएर आएको छु मेरो गाउँमा। अनि तपाईँलाई अब यो खन्ने बेला पनि भयो, यो विषयमा देखाउनु गइरहेको शेर्पा भ्लगमा। आउनुहोस् हजुरहरूलाई पनि आलु चाहियो भने चाहिँ अब भोलिदेखि खन्ने रहेछ, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तर किलो चाहिँ कति कसरी किलो त्यो चाहिँ मलाई याद छैन, म यहाँ घरको मान्छे भाइसँग सोध्नेछु। आउनुहोस् शेर्पा भ्लगमा हजुर। यहाँ देख्नुभएको छ तपाईँहरूले आलु खेती। यहाँ जुन हाम्रो सेपेटार नामले चिनिन्छ, यहाँ चाहिँ यो चाहिँ शेर्पाहरू प्रायः हामी 22 घर चाहिँ बसोबासो यहाँ एरियामा गर्छ भने चाहिँ सेपेटार नामले चिनिने। यहाँ जुन आलु खेती लास्ट इयर पनि मैले तपाईँहरूलाई ल्याएको थिएँ भने यहाँ रोप्दा पनि ल्याएको थिएँ भने चाहिँ आज यो म्याच्योर भयो, 3 महिनामा चाहिँ यो अब खन्नु सुरु हुन्छ। तपाईँले देख्नुहुँदैछ यहाँ आलु। अनि अब चाहिँ खन्ने भोलिदेखि चाहिँ स्टार्ट रहेछ खन्नु चाहिँ। अनि तपाईँहरूले भन्नुपर्दा यो काटेको छ, यो चाहिँ किन काट्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ लगेर जान्छु। यो चाहिँ भोलिदेखि चाहिँ अब खन्नु स्टार्ट रहेछ यहाँ भाइले भन्दाखेरि चाहिँ। यो तपाईँहरूले देख्नु भएको छ, यो म्याच्योर भएपछि चाहिँ 3 महिना बादमा चाहिँ यहाँ चाहिँ यता काटेको छैन, यो चाहिँ बादमा काट्ने हो। यो माथिको जुन यो टुप्पा छ आलुको, यहाँ चाहिँ काटेको छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ एक हप्ता भयो अरे भाइले भनेको काटेको चाहिँ। यो काट्दाखेरि चाहिँ जुन बल्ब हुन्छ आलुको त्यो फेदमा, यो चाहिँ म्याच्योर भएर बस्दो रहेछ। अन्त प्रायः मैले युट्युबतिर पनि हेर्दाखेरि चाहिँ आलु चाहिँ यो सबै तपाईँहरूले आलु देख्नु भएको छ, यो चाहिँ खन्ने हो। भोलिबाट एक हप्ता भएर काटेको, एक हप्ता चाहिँ यसरी काटेर राख्नु पर्दो रहेछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ टुप्पा काटेपछि चाहिँ म्याच्योर भएर बल्ब बस्छ अरे। अनि यो आलु चाहिँ निकै छ। हजुरहरूलाई पनि चाहियो भने चाहिँ भाइले मैले सोद्धाखेरि चाहिँ भोलिदेखि खन्छु, अर्डर आयो भने चाहिँ भन्नुहोस् न दादा भन्दै थियो। तर यो कसरी किलो हो त्यो विषयमा चाहिँ मलाई चाहिँ जानकारी पाएन। हजुरले पनि शेर्पा जोको युट्युब च्यानलमा अब यहाँ नजिककोले लोकलले चाहियो भने चाहिँ तपाईँहरूले मलाई कल गरेर सोद्धाखेरि म यहाँ घरको धनीसँग बात मारेर चाहिँ तपाईँलाई भोलिदेखि खन्ने रहेछ यो आलु चाहिँ। अनि म तपाईँहरूलाई पनि अर्डर गरिदिनु सक्छु। तर अब फेरि ढिलो भयो भने चाहिँ फेरि अर्डर भइसकेको हुन्छ। अन्त अहिले चाहिँ प्रायः अर्डर आयो, म चाहिँ बेच्ने छु भन्नुभयो भाइले। यो सबै टुप्पा काटेको छ, यो चाहिँ अब एक हप्ता भयो, भोलिदेखि चाहिँ अब खन्ने हो। मैले चाहिँ अहिले यहाँ भाइको घर चाहिँ यहाँ छ। भाइलाई सोद्धाखेरि चाहिँ 30 रुपियाँ किलो हुन्छ होला दा भनेर भन्दै थियो। यो चाहिँ अर्ग्यानिक आलु, यहाँ चाहिँ सरकारी मलहरू केही हालेको छैन। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब भोलिबाट खनाइ सुरु हुन्छ यहाँ भाइकोमा चाहिँ। अनि 30 रुपियाँ किलो अरे। हजुरहरूलाई पनि चाहियो भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ। अनि फोन पेमा डाइरेक्ट भाइकोमा नम्बरमा तपाईँहरूले फोन पे गरेर अनि तपाईँहरूलाई चाहियो, यहाँ लोकलहरूलाई चाहियो, अब कति तकदादेखि लिएर यहाँ टिस्टा भेली यहाँ नजिकै गर्लाङ पेसोकहरू चाहियो, उसलाई चाहियो भने चाहिँ मेरो भ्लग माध्यमद्वारा चाहिँ मेरो नम्बर छ शेर्पा जोको भ्लगमा, त्यहाँ तपाईँलाई यो नम्बर पनि दिनेछु, कन्ट्याक्ट गरेर तपाईँहरूले मलाई भन्नु सक्नुहुन्छ। यो चाहिँ 30 रुपियाँ किलो अरे आलु चाहिँ। हेर्नुहोस् है, यो अर्ग्यानिक आलु 30 रुपियाँ किलो भन्नुहुँदैछ भाइले अहिले सोद्धाखेरि चाहिँ। अनि तपाईँहरूले 30 रुपियाँ किलोमा चाहिँ अनि यो यत्रो आलु छ, तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ शेर्पा जोको भ्लग माध्यमद्वारा। कन्ट्याक्ट नम्बर पनि तपाईँलाई दिनेछु। अन्त अर्डर चाहिँ प्रायः भइसक्यो अरे। यो चाहिँ यो जुन टुप्पा भएको छ यो चाहिँ बादमा खन्ने रहेछ। अनि यहाँ हेर्नुहोस् हजुरहरूले, यो जुन फेद काटेको चाहिँ यो चाहिँ अब भोलिदेखि एक हप्ता भयो अरे, भोलिदेखि चाहिँ काटाइ ए खनाइ सुरु हुने रहेछ। हजुरहरूलाई भन्नुपर्दा 30 रुपियाँ किलो रहेछ। तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर चाहिँ त्यहाँ कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ हजुरहरूले। ए भाइको घर चाहिँ यहाँ छ। अब तपाईँलाई म माथिबाट चाहिँ हाम्रो सेपेटारको दृश्य देखाउने छु। अनि भाइको घर चाहिँ यहाँ छ। अनि भाइको घरबाट चाहिँ अब म तपाईँहरूलाई यो सेपेटारको दृश्य देखाउने छु। साथसाथै तपाईँहरूलाई आलु चाहियो भने भोलिदेखि खन्ने रहेछ। अनि मेरो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँले भन्नु सक्नुहुन्छ। 30 रुपियाँ किलो रहेछ। यो जुन देख्नु भएको छ तपाईँले, मैले यहाँ माथि भाइको घरको माथिल्लो तलाबाट बाल्कनीबाट खिच्दैछु। सेपेटार नामले चिनिन्छ। यहाँ तपाईँले देख्नु भएको चाहिँ शेर्पा होमस्टे। यहाँ चाहिँ शेर्पा होमस्टे तपाईँले देख्नु भइरहेछ। जुन यो लोकेसन छ यो चाहिँ सेपेटार नामले चिनिन्छ। पर तपाईँले डोजर पनि देख्नुहुँदैछ। अहिले चाहिँ रोडको काम हुँदैछ भट्टापट्टि। यहाँ पल्लोपट्टि अस्ति तपाईँहरूलाई मैले दृश्य देखाएको थिएँ। अनि आज धमाधम रोडको काम पनि हुँदैछ जिटिए मार्फत पश्चिमको रोड। अनि यहाँ तपाईँले आलु खेती देख्नु भएको छ। भोलिदेखि चाहिँ आलु यहाँ खन्ने रहेछ। फेरि तपाईँहरूलाई भन्न गइरहेछु। 30 रुपियाँ किलोमा चाहिँ तपाईँले मेरो कन्ट्याक्ट नम्बर दिनेछु, त्यहाँ तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। प्रायः अर्डर भइसकेको रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ।
यो लोकेसन तपाईँले देख्नु भएको चाहिँ सेपेटार, मेरो जन्मथला चाहिँ यहीँ हो। अनि हामी चाहिँ पल्लोपट्टि गाउँमा बस्छौँ भने चाहिँ जन्मथला चाहिँ यहीँ, मूल घर चाहिँ पहिला चाहिँ मेरो त्यहाँ पर देख्नु भएको छ तपाईँले घर दुई तिनवटा परनिर। हौ त्यो चाहिँ मेरो पहिला मूल घर, मेरो बाजेको घर चाहिँ त्यहाँ थियो भने चाहिँ अहिले चाहिँ हामी सरेर पल्लोपट्टि बसोबासो गर्छौँ भने चाहिँ हाम्रो जन्मथला चाहिँ यहीँ हो। यो चाहिँ सेपेटार नामले चिनिन्छ। हजुरले देख्नुहुँदैछ यो रोड जहाँ जाँदैछ यो चाहिँ पश्चिमको यो चाहिँ पेसोक गार्लाङ ठोक्किने, अस्ति तपाईँलाई भिडियो लगेको थिएँ, यहीँबाट सुरु हुन्छ। स्टार्टिङ चाहिँ यहाँ सेपेटार तपाईँले डोजर देख्नु भएको छ, त्यहाँबाट चाहिँ स्टार्ट भएर चाहिँ पानी खाने गर्लाङ स्टेडियम भएर चाहिँ तपाईँको पेसोकसम्म पुग्ने रोड चाहिँ यहीँबाट हो। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ जिटिए मार्फत पर काम चल्दैछ धमाधम, तपाईँले देख्नुहुँदैछ, अस्ति पनि देख्नुभयो भिडियोमा। हजुर साथी, आजको भिडियोमा यति नै। तपाईँलाई आलु खेती सम्बन्धी मैले भिडियो ल्याएर आएको थिएँ भने चाहिँ यो आलुको बोट चाहिँ किन काट्यो भन्दा मेच्योर हुनु लागि चाहिँ तपाईँको एक हप्ता अगाडि काटेर चाहिँ बल्ब मेच्योर हुनु लागि रहेछ। अनि तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिनेछु। अर्ग्यानिक आलु 30 रुपियाँ किलोमा चाहिँ तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। अनि यहाँ लोकलहरूले चाहिँ अनि चाह्यो भने तपाईँले म फोन मार्फत पनि जोगाजोग शेर्पाज्यूसँग गर्नु सक्नुहुन्छ। युट्युब च्यानलमा मेरो नम्बर छ, अनि म फेसबुक पेजमा पनि तपाईँलाई नम्बर दिनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु हजुरहरूसँग। बाई बाई हजुरहरू।